किनभने त्यो राम्रो मौसम र सबैको चाप एकैचोटि, आरोहीहरूको सङ्ख्या लगभग अघिल्ला वर्षहरूमा जस्तै नै हो। ओभरअल एकदमै थुप्रो सङ्ख्या बढेको होइन, तर त्यो राम्रो मौसम क्याच गर्नुपर्ने र समिटमा गएर फोटो खिच्नु पर्ने, प्रमाणपत्रै लिनको लागि पनि एउटा फोटो खिच्नु पर्ने भएकोले त्यस किसिमले जाम बढेको।
किन त्यो समिटको टुप्पोमा एकजना मात्रै व्यक्ति उभिन सक्ने रहेछ र त्यस्तो भएको हो कि के हो खास चाहिँ?
दुई तिनजना व्यक्तिको फोटो पनि देखिएको छ। जस्तो दुईजना विधवाहरू योचोटि, पहिलाको आरोहीहरूको श्रीमतीहरू दुईजना विधवाहरूले पनि योचोटि सगरमाथामा फोटो खिच्नु भएको छ। दुईजनासम्मलाई फोटो खिच्ने ठाउँ छ मेरो विचारमा। कारण पनि सँगै जोडिएर आउने हुँदा त्यो ट्राफिक जामलाई मात्रै दोष दिन त मिल्दैन, अरू लजिस्टिकको पनि कमी हुने हुनाले यो साल अलि बढी मृत्यु भएको कुरा चाहिँ हामीले। र सरकारको आलोचना त विभिन्न कोणबाट हुने नै गर्छ, किनभने यो सबैको सरकारले राजस्व उठाउने भएपछि जिम्मा पनि सरकारकै नै हो भनेर हामी धेरैको बुझाइ नै हुन्छ। त्यस अर्थले सरकार अलिअलि आलोचित हुने कुरा आफ्नो ठाउँमा छ।